यहाँबाट सट्टै घुमेर गएर चाहिँ यो तेर्सो जो अहिले पानी छ यहाँ, यो एरियामा चाहिँ मजाको पिकनिक स्पोट थियो। अब यो ठाउँ चाहिँ यस्तो पिस छ क्या, यस्तो पिस छ, तपाईँहरूले हेरिहाल्नुहोस्, हरियाली हेर्नुहोस्। त्यो पानीले चाहिँ यो ब्रिजलाई चाहिँ यस्तो डरलाग्दो चुडाएर लगेछ कि, हेर्नुहोस् न। अब यस्तो राम्रो थियो पहिला यो बाटो, हेर्नुहोस् है, तपाईँहरूले पहिला देखेको पनि होला भिडियो, तर यहाँ यति माया लाग्दो पाराले चुडाएर लग्दैछ यो ब्रिजलाई, हेर्नुहोस् त। यहाँबाट सट्टै गएर चाहिँ यो तल
त्यसले गर्दा यो बाँध बनाएको मेन चाहिँ गुम्बा र गुम्बा लगेपछि त एमएम तराई पनि हजुर।
तानिन्छ नि त है। त्यसले गर्दा पनि अब यो बाँधहरू चाहिँ बनाउँदै रहेछ, बजेटहरू आइसकेको रहेछ। यस्तो मजाको गुम्बा हेर्नुहोस्, पानीले अब त्यो खोलाले तान्यो भने कस्तो चाहिँ हुन्छ अब। नमस्ते मेरो प्यारा प्यारा साथीहरू, मेरो आफन्तहरू, हजुरहरू सम्पूर्णलाई फेरि मेरो नयाँ ब्लगमा स्वागत छ। आज म एउटा अति नै सुन्दर प्यारो ठाउँमा जाँदैछु। त्यो ठाउँ बेङडुबीदेखि अगाडि, केही अगाडि गएपछि एकदमै सुन्दर ठाउँ छ है। त्यो ठाउँको नाम चाहिँ एमएम तराई भन्छ है। त्यो ठाउँमा जाँदैछु। अनि त्यो ठाउँ डिसेम्बर जनवरीतिर एकदमै पिकनिक स्पोट भएकोले गर्दाखेरि चाहिँ एकदमै डरलाग्दो भाइरल हुन्छ त्यो ठाउँ। त्यही ठाउँमा आज हजुरहरूलाई लगेर जाँदैछु। हुन त अहिले यो सिजन होइन, र पनि त्यो ठाउँ कस्तो भएको रहेछ भनेर देखाउनुको लागि हजुरहरूलाई म त्यो ठाउँमा लगेर जाँदैछु है। हजुरहरूले देखिराख्नु भएको छ। अहिले म बेङडुबी मिलिट्री स्टेसन क्रस गरेँ, किनभने यहाँ भित्रपट्टि चाहिँ मोबाइलहरू अलाउ छैन। त्यसले गर्दाखेरि अब यो चाहिँ सिभिल रोड पर्यो। अनि मैले यहाँदेखि भिडियो रेकर्ड गर्दैछु। यो जति पनि बाटो देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो बागडोग्राबाट बाइपास भएर जब हामी भित्र पस्छौँ पानीघट्टाको लागि, त्यो पानीघट्टा जाने रोड हो यो, जो तपाईँहरूले देखिराख्नु भएको छ। अनि हजुरहरूले हेर्दै जानुहोस्। एमएम तराई जस्तो यो अलिकति बाटो छ, यो क्रस गर्नु बित्तिकै त्यो एमएम तराई आइहाल्छ है। तपाईँहरूलाई देखाउँदै लान्छु। जनवरीमा चाहिँ एकदमै डरलाग्दो भिड हुन्छ त्यहाँ। तपाईँहरूले पहिला पनि कसैको ब्लगहरू हेर्नु भएको होला। यो बाटो चाहिँ जो देखिराख्नु भएको छ, यो बाइकहरू आएको, यो बाटो चाहिँ हो जङ्गली बाबा जाने बाटो। यो बाटो गयो भने चाहिँ जङ्गली बाबा जाने बाटो हो। यो पनि एउटा टुरिस्ट प्लेसै हो है। यहाँभित्र पनि डिसेम्बर जनवरीतिर ठुलो ठुलो पिकनिकहरू हुने गर्छ। तर म आज हजुरहरूलाई लगेर जाँदैछु हाम्रो एमएम तराई। हामी बागडोग्रा आउनु पर्यो या बागडोग्राबाट मिरिक जानु पर्यो या दार्जिलिङ जानु पर्यो भने पनि यो बाटो हामी युज गर्न सक्छौँ। यो बाटो सिधा अगाडि गयो भने चाहिँ यो बाटो चाहिँ पर पानीघट्टा भएर सिधा अगाडि गएर दुधे निक्लिन्छ। फेरि दुधेबाट तपाईँहरू मिरिक पनि जानु सक्नुहुन्छ। फेरि दुधेबाट ठाडो चढेर पर पङ्खाबारी रोड पनि जानु सक्नुहुन्छ। एकदमै राम्रो रहेछ बाटो। तर राति चाहिँ यो एरियामा अब महाराज लाग्ने भएकोले गर्दा है, अलिकति रिस्की हुन्छ। तपाईँहरू यो बाटो हिँड्नुभयो भने चाहिँ दिनमा मात्रै हिँड्नु होला, किनभने यो फरेस्ट एरिया ज्यादा छ यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ अब हात्तीहरू लाग्ने डर हुन्छ यहाँ चाहिँ। हेर्दै जानुहोस् साथीहरू है। ल साथीहरू, म फाइनली हाम्रो एमएम तराईको टुरिस्ट स्पोटमा है, पिकनिक स्पोटमा आइसकेको छु। तर अति नै दुःख लाग्यो मलाई यहाँ अस्ति बर्खाको पानीले चाहिँ खोला बढेको कारणले गर्दाखेरि। अब पहिला तपाईँहरूले धेरै आउनुभएको होला यहाँ, जो यो रोड देखिरहेछ है। अब यो रोडबाट चाहिँ हामी सट्ट पिकनिक खेल्नु चाहिँ यहाँबाट ओह्रालो जानु पर्थ्यो। अनि यहाँबाट सट्टै गएर चाहिँ यो तलको एरियामा चाहिँ पुरा पिकनिक स्पोटहरू बनाएको थियो, ब्रिजहरू बनाएको थियो। तपाईँहरूले त्यो भिडियोहरू युट्युबतिर पनि हेर्नु सक्नुहुन्छ है। धेरै सुन्दर बनाएको थियो। तर अस्ति बर्खामा अब पानी ज्यादा परेकोले गर्दा खोला बढ्दाखेरि चाहिँ यो बाटो छ, यो बाटो चाहिँ यहाँ टट्टै चुडाएर लग्दैछ क्या, हेर्नुहोस् त। अब यो तपाईँहरूले पहिला अब पिकनिक स्पोट देख्नुभएको थियो भने हजुरहरूलाई पक्कै पनि थाहा छ यो बाटो कस्तो थियो भनेर है। अब यो बाटो चाहिँ यहाँबाट सट्टै घुमेर गएर चाहिँ यो तेर्सो जो अहिले पानी छ यहाँ, यो एरियामा चाहिँ मजाको पिकनिक स्पोट थियो, हेर्नुहोस् त। अब अहिले चाहिँ यस्तो भएको रहेछ। अनि अहिले यहाँ भाइले भनेको अनुसार है, भाइसँग आएको म अहिले यहाँ एमएम तराईकै भाइ, उहाँले भनेको अनुसार यो जति खोला सँगसँगै यो बगरहरू देखिरहेछ यहाँदेखि लिएर यो पर छेउसम्म डल्लैमा चाहिँ पानी यति डरलाग्दो आएको थियो अरे अस्ति। अनि यहाँ गाउँतिर पनि धेरै डर भयो बस्नु भन्नुहुँदै थियो। त्यो पानीले चाहिँ यो ब्रिजलाई चाहिँ यस्तो डरलाग्दो चुडाएर लगेछ कि हेर्नुहोस् न। अब यस्तो राम्रो थियो पहिला यो बाटो, हेर्नुहोस् है, तपाईँहरूले पहिला देखेको पनि होला भिडियो, तर यहाँ यति माया लाग्दो पाराले चुडाएर लग्दैछ यो ब्रिजलाई, हेर्नुहोस् त, यो रोडलाई। अब केही छैन अहिले, पानी मात्रै छ। तर र पनि अब अहिले धेरै अब टुरिस्टहरू आउने गर्छ यहाँ होइन घुम्नुको लागि। त्यसले गर्दाखेरि पनि अब यहाँ एउटा अर्को ठाउँमा एउटा पिकनिक स्पोट चाहिँ बनाइदिएको रहेछ, त्यो परनिर देख्न सक्नुहुन्छ तपाईँहरूले है। यो एरियामा चाहिँ अहिले पिकनिक स्पोट बनाएको रहेछ, तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। अनि जब अब कोही पनि आउनुहुन्छ भने तपाईँहरू यो एरियामा आएर पिकनिक खेल्न सक्नुहुन्छ। तर अब बर्खाको बेलामा चाहिँ नआउनु होला तपाईँहरू है, बर्खाको बेलामा आउनु चाहिँ अलिक रिस्की हुन्छ। अनि यहाँ हाम्रो भाइ पनि उभिराख्नु भएको छ है। भाइले भनेको अनुसार चाहिँ अब यो ठाउँलाई चाहिँ फेरि बनाउँदैछ छिटै है, यहाँनिर ब्रिजहरू बनाएर चाहिँ फेरि टुरिस्ट स्पोट नै, पिकनिक स्पोट नै बनाउने भन्ने कुरा छ है भाइ। बनाउँदैछ है भाइ यो?
प्रोसेसमा काम।
हजुर।
यो स्याङ्सन भइसकेको छ, बिलहरू स्याङ्सन भइसकेको छ।
अच्छा, बिल पनि स्याङ्सन भइसकेको छ।
हजुर हजुर।
ए भनेपछि अब राम्रो बनिन्छ।
यो बाँधको बजेट आएको छ 2 करोड 84 लाखको बजेट आएको छ।
ए आम्मामा, निकै पाएको रहेछ।
त्यही अब बाँध पनि बालिने, यो पनि अलिक बाटो पनि बनाइदिने भन्दैछ माथिबाट।
2 करोड 85 लाख।
84 लाख,
आम्मामा, नभनेको पनि 3 करोड।
अराउन्ड 3 करोड।
किनभने यो डाँडादेखि उतापट्टि डल्लै एमएम तराई गाउँ छ है, त्यो गाउँको सेफ्टीको लागि पनि यहाँ चाहिँ 2 करोड 84 लाखको चाहिँ एउटा बजेट आएको छ अरे बाँधको लागि। त्यो बाँधकै बेलामा चाहिँ यो रोडलाई पनि बनाएर फेरि यहाँ ब्रिजहरू पनि बनाउने भन्ने अब प्लान छ अरे है, यहाँ भाइले भनेको अनुसार। उहाँ भाइ चाहिँ अब हामी पुरानो चिनाजाना हो है, भाइले दिएको जानकारी अनुसार चाहिँ। अनि अब तपाईँहरूले पहिला यो एरियालाई धेरै युट्युब च्यानलतिर देख्नुभएको होला है, मैले पनि सर्च गरेर हेर्दाखेरि युट्युब च्यानलमा धेरै एमएम तराई पिकनिक स्पोट भनेर धेरै भिडियोहरू आएको थियो। अनि अब अहिले चाहिँ यस्तो भएको रहेछ। अब यो बाटो हेर्नुहोस् न, यस्तो मजाको बाटो छ यहाँनिर। अनि यो बाटोको छेउमा एउटा मजाको गुम्बा छ, त्यो गुम्बाको दृश्य तपाईँहरूलाई म अगाडिपट्टिबाट देखाइदिन्छु है। यो चाहिँ ब्याक साइडको गुम्बा हो, यस्तो मजाले बनाइदिएको छ है। अस्ति भाइ पानी पर्दाखेरि यो गुम्बालाई पनि अलिकति डर भयो होला है।
डर भयो नि त, यो मुनिबाट पानी गएको थियो।
हजुर,
हजुर, यो त्यसले गर्दा यो बाँध बनाएको मेन चाहिँ गुम्बा र गुम्बा लगेपछि त एमएम तराई पनि असर परिहाल्छ।
तानिन्छ नि त है।
हजुर हजुर
त्यसले गर्दा पनि अब यो बाँधहरू चाहिँ बनाउँदै रहेछ, बजेटहरू आइसकेको रहेछ। यस्तो मजाको गुम्बा हेर्नुहोस्, पानीले अब त्यो खोलाले तान्यो भने कस्तो चाहिँ हुन्छ। अब यो खोलाले तान्यो भने त फेरि यहाँदेखि गाउँ छ नि त है भाइ।
हजुर, यहाँ पर्छ नि गाउँभित्र।
अब यो गाउँ छ है। हामी पहिला आउँदा चाहिँ यो बाटो भएर आएको, यो बाटो हामी सिधा गयो भने चाहिँ अघि मैले हजुरहरूलाई लिएर आएको बाटो बेङ्गडुबी रोड हुँदै हामी सिधा अगाडि बागडोग्रा निक्लिन सक्छौँ।
हजुर
बागडोग्राबाट फेरि जतै जाँदा पनि भयो, सिलगढी, दार्जिलिङ है।
हजुर,
अब यो ठाउँ चाहिँ यस्तो पिस छ क्या, यस्तो पिस छ, तपाईँहरूले हेरिहाल्नुहोस्, हरियाली हेर्नुहोस् है। यो हाम्रो झन्डाहरू यति मजाले फरफराइरहेको छ, हावा यस्तो चिसो मजाको चलिरहेछ है।
हावा राम्रो हावा
यस्तो राम्रो ठाउँमा अब पानीले अलिकति रडी गरिदिएछ है। अनि
यो तार लागेको छ अहिले।
अब यहाँ गेटमा चाहिँ ताला लागेको छ क्या है भाइ।
हजुर,
अब तपाईँहरूलाई मैले भित्र गएर देखाइदिउँ भनेको थिएँ।
तार लागेको।
अब यो एउटा सेफ्टीको लिहाजले पनि ठिकै हो, अब एकान्तमा छ गुम्बा है।
हजुर
तपाईँहरूलाई म यहीँबाट देखाइदिन्छु है। हेर्नुहोस्, यस्तो मजाको ठाउँमा चाहिँ गुम्बा छ। भाइ कुन सालमा बनिएको यो गुम्बा?
हजुर, यो त लगभग त हजुर हजुर हजुर, 19तिर।
19-20तिर। 19तिर है।
हजुर, 19तिर सुरु भएको, लगभग 22मा चाहिँ कम्प्लिट भएको।
यहाँनिर त्यस्तो कुनै पनि प्रोग्रामहरू हुन्छ? बुद्ध पूर्णिमा डरलाग्दो हुन्छ है।
हजुर, बुद्ध पूर्णिमाको दिन चाहिँ। हजुर
बुद्ध जयन्तीहरू पनि हुँदो रहेछ। अनि यो एरिया पनि त मजाको ठुलो रहेछ नि त है।
हजुर, यहाँ चाहिँ अब यो चाहिँ अब स्कुल बनिँदैछ, टिबेटन स्कुल, मतलब यो टिबेटन हुन्छ अब त्यो यो ल्याङ्ग्वेज सिकाउने।
ए
हजुर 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 उनीहरूको त्यो यहाँ स्कुलमा त्यो काम चल्दैछ, अब अलिकति अड्केको छ।
टिबेटनहरूको हुन्छ नि स्कुल, आफ्नै स्कुल। अच्छा, यो एरियामा जो तपाईँहरूले कन्स्ट्रक्सन चलिरहेछ है, अहिले स्थगित भएको। यहाँ चाहिँ अब टिबेटन स्कुल जो उहाँहरूको अब आफ्नो ल्याङ्ग्वेज पढाउँछ त्यो स्कुल चाहिँ यहाँ बनिँदै रहेछ। यत्रो ठुलो रहेछ नि एरिया, हेर्नुहोस् न यहाँ परसम्म देखिरहेछ है। यो जहाँनिर तपाईँहरूले यो हाम्रो प्रार्थना झन्डा देखिराख्नु भएको छ, यसको अन्तसम्म हेर्नु कति ठुलो एरिया रहेछ।
हजुर।
एकदमै राम्रो ठाउँ हो यो। यस्तो छ, यहाँनिर लेखेको पनि रहेछ, कुनसाङ रहेछ नि त है भाइ।
हजुर। ल यस्तो
कुनसाङ नामड्रोलिङ मोनेस्ट्री गुम्पा लेखेको रहेछ, एमएम तराई दार्जिलिङ। रेजिस्ट्रेड नम्बर पनि रहेछ 48951 है। यो सालमा कुनमा सालमा बनाएको भन्ने चाहिँ लेखेको छैन रहेछ।
हजुर, यो जुन 19देखि अगाडि कता छ कि लेखेको कि।
हेर्नुहोस् न, एकदमै दामी देखेको छ साथीहरू।
यो उयो चौतारा चाहिँ अस्ति हाम्रो बुबाको नाममा त्यो बनाइदिएको हामीले उयो।
हजुर हजुर,
अब योपालि पनि बनाउँछ।
यो पर देखिरहेको चौतारा चाहिँ हाम्रो यहाँ भाइहरूको बाबाको नाममा बनाइदिएको भन्नुहुँदैछ है। यो चौतारा चाहिँ बाबाको नाममा बनाइदिएको रहेछ। अनि यहाँ दुईवटा बाटो छ, यो हामी गइरहेको बाटो अनि यताबाट पनि एमएम तराई गाउँ गएर सिधा फेरि हामी त्यही बाटो जान सक्छौँ। हामी पहिला भाइ यहाँ आउँदाखेरि चाहिँ यहाँनिर टिकट उठाउने बनाएको थियो क्या।
हजुर।
यहाँ पार्किङहरूको बन्दोबस्त राम्रो थियो नि। ल साथीहरू है, अब यस्तो ठाउँमा आएर पनि तपाईँहरूलाई मैले आज एमएम तराईको सुन्दर गुम्बा पनि देखाइदिएँ। हजुरहरूलाई कस्तो लाग्यो है कमेन्ट गरेर भन्नुहोस्। अनि अब यहाँबाट अगाडि एउटा ऐतिहासिक ब्रिटिस टाइमको केही भग्नावशेषहरू पनि छ भन्नु भाइले भन्नुभयो है। त्यो चाहिँ अब म अहिले कन्फर्म छुइनँ, त्यहाँबाट अलिक अगाडि जानुपर्दो रहेछ यताबाट। म यदि पाएँ भने चाहिँ पनि नेक्स्ट ब्लगमा तपाईँहरूलाई देखाउँछु। अब यो एरियामा पनि ब्रिटिसहरू बस्थेछ भनेपछि अब धेरै कुराहरू चाहिँ यहाँ छ, रहस्यहरू। त्यसले गर्दा म अब त्यहाँ जान्छु है, पाइहाल्यो भने देखाउँला है। आजको यो मेरो अति नै कस्तो भन्नु अब मर्मदायक ब्लगै भनौँ, किनभने यस्तो सुन्दर रोडै पानीले चुडाएर लगेछ है। यहाँबाट एकदम राम्रो भ्यू देख्थ्यो, यस्तो मिठो हावा चलिरहेछ साथीहरू है। अब तपाईँहरूलाई आउँदो दिनहरूमा फेरि अरू ठाउँको ब्लगहरू पनि देखाउँछु है। तपाईँहरूलाई कस्तो के लाग्यो सम्पूर्णले कमेन्ट गरेर भन्नुहोला। अनि तपाईँहरूको जानकारीको लागि यदि तपाईँहरू पिकनिक स्पट आउनु चाहनुहुन्छ भने मैले अघि तपाईँहरूलाई देखाइहालेँ, हाम्रो गुम्बाको ठिक उतापट्टि नयाँ बनाएको रहेछ, त्यहाँ पनि आउनु सक्नुहुन्छ। तर यो एरियामा चाहिँ अहिले यहाँ तल खोला अघि मैले तपाईँहरूलाई देखाइहालेँ, खोला चुडेकोले गर्दाखेरि अब अहिले चाहिँ आउनु सक्दैन रहेछ, यहाँ खोला पनि बढिरहेछ।
अलिक तल छ।
यहाँबाट तपाईँहरू अलिक उता पल्लोपट्टि जो गाडी गइरहेछ त्यही बाटो भएर उतापट्टि मैले तपाईँहरूलाई देखाएको थिएँ, म त्यहीँ गएर देखाइदिउँ क्या भाइ एकपल्ट है,
हजुर, जाउँ।
त्यहाँ जाउँ।
म
हजुर
एउटा बजीमा।
हुन्छ, म त्यो ठाउँमा तपाईँहरूलाई गएर देखाइदिन्छु है, त्यहाँको कस्तो रहेछ पिकनिक स्पट, तपाईँहरूले हेर्दै जानुहोस्। ल साथीहरू, म तपाईँहरूलाई त्यो ठाउँमा लगेर देखाउँछु है। अब नयाँ अहिले पिकनिक स्पट बनाएको रहेछ, त्यो ठाउँ ज्यादा टाढो छैन। अब तपाईँहरूले यहाँ गुम्बा देखिहाल्नुभयो है। अब गुम्बाकै बाटो भएर हामी अगाडि जाँदैछौँ, यहाँबाट हेर्दै जानुहोस् तपाईँहरूले। यहाँ भाइले चाहिँ मलाई एकदम हेल्प गरिराख्नु भएको छ, भाइले नै स्कुटी चलाइरहेछ, मैले चाहिँ मेरो स्कुटी परै राखेको छु। यस्तो दामी ठाउँ छ हेर्नुहोस् न साथीहरू, यस्तो मिठो हावा चलिरहेछ है, तपाईँहरूले सुनि पनि राखेको होला। एकदमै चिसो हावा चलिरहेछ, खोलाको हावा। यो हेर्नुहोस् है, यहाँ मजाको रेस्टुरेन्ट पनि बनाएको रहेछ। तर अब अहिले त्यति टुरिस्टहरू आउँदैन होला नि त है भाइ, त्यही भएर अब अहिले चाहिँ
हजुर, अहिले बेलुका बेलुका अलिअलि आउँछ, कम्ती आउँछ बेलुका।
बेलुका बेलुका आउँछ है, अहिले पनि आउँछ अरे बेलुका बेलुका चाहिँ है।
हजुर, आउँछ आउँछ। हजुर,
अब यहाँनिर हेर्नुहोस् न, यस्तो मजाको जग्गा बनाइदिएको रहेछ।
आउँछ।
अनि त्यो अहिले पिकनिक स्पट चाहिँ यहाँबाट रहेछ, बाटो बनाएको रहेछ, यहाँ भाइ गइराख्नु भएको छ।
आउँछ।
यो टिकट काउन्टर चाहिँ यहाँ रहेछ है। अब यो जनवरी, डिसेम्बर जनवरीमा त फेरि राम्रो भइहाल्छ नि है भाइ।
अहिले यो त टेम्पोरेरी बनाएको हो। अब त्यहाँबाट चाहिँ बाटोमा अहिले पानीले लगिदिएको।
अब खोलाको बाटो हो, यस्तै हो है। ए यहाँनिर रहेछ नि त है, यस्तो मिठो हावा चलिरहेछ हेर्नुहोस्। अब नयाँ अहिले हाल फिलहालको लागि चाहिँ यहाँ बनाएको रहेछ पिकनिक स्पट चाहिँ, एउटा मजाको टुरिस्ट डेस्टिनेसनै भनौँ हामी है।
अनि यो खोलाको दृश्य हेरिहाल्नुहोस् तपाईँहरूले, यहाँनिर पनि अब आफ्नो टाइम स्पेन्ड गर्न सक्नुहुन्छ।
यसरी एक्को दुक्का मान्छे चाहिँ आइरहेको रहेछ।
अनि यहाँ भाइले भन्नुहुँदैछ यसरी एका दुक्का मान्छेहरू चाहिँ आइराख्नु हुँदो रहेछ यहाँनिर। हेर्नुहोस् त, त्यो देख्नुभयो होला है। यो तपाईँहरूले कहाँ हो भनेर भन्नुहुन्छ भने चाहिँ यो चाहिँ हो हाम्रो एमएम तराई पिकनिक स्पोट। अघि मैले हजुरहरूलाई त्यो रोड काटिएको भनेर देखाएको चाहिँ ऊ पर हो, तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। यो गुम्बा हो, गुम्बाको ठिक्कै मुनिपट्टि मैले तपाईँहरूलाई अघि बाटो चुँडिएको देखाएको है। अनि पहिला चाहिँ यो एरियामा चाहिँ डल्लै हो नि त है भाइ, यो डल्लै एरियामा चाहिँ यहाँ कता ब्रिज पनि थियो भाइ है, ऊ यहाँनिर थियो है ब्रिज।
हजुर, तल थियो।
यो ब्रिजहरू सबै लगेको रहेछ बर्खाको पानीले। अब अहिले चाहिँ यस्तो माया लाग्दो भएछ, तर अब र पनि अहिले अब इन फ्युचर भाइले भन्नुहुँदैछ बनिन्छ भनेर।
हजुर, यो मन्दिर चाहिँ बाँचेको छ त्यो पनि लगभग लगिसकेको थियो। अगाडि
आमा माया लाग्दो भएर बाँचेको रहेछ नि है। यहाँनिर हेर्नुहोस् त, त्यो मन्दिरलाई पनि लगिसकेको थिएछ, तर हेर्नुहोस् आस्था विश्वास भन्ने चाहिँ यहाँबाट पनि थाहा लाग्छ। हेर्नुहोस् लगिसकेको मन्दिर कति मजाले अड्किरहेछ।
अगाडि पुरै दोकान थियो, सब लगिदियो होइन, मन्दिरमा चाहिँ लग्यो।
यो दोकानहरू पनि थियो भाइ है,
पुरा दोकान थियो नि, कन्टिन्यू सबै लगिदिएको, दोकानको सामान सिलिन्डरहरू के केहरू सबै सामान सब लगिदिएको, टेबल चेयर।
यहाँ जति पनि दोकान थियो दोकानको सामानहरू सबै बोकाएको रहेछ नि त। यो कहिलेको पानीले हो भाइ?
यो लास्ट इयर।
लास्ट इयर है।
हजुर,
लास्ट इयरको पानीले चाहिँ डल्लै दोकानहरू बगाएको रहेछ, तर मन्दिर चाहिँ त्यहाँ बाँचिरहेछ है, तपाईँहरूले देख्नुभयो होला।
अगाडि छैन जमिन, फेरि अगाडि बाटो छैन, अब साइडबाट मात्रै छ।
साइडबाट मात्रै छ नि है। अब यो हेर्नुहोस् कति मजाको देखिरहेछ भ्यूहरू, माथि खरसाङहरू हेर्नुहोस् है, कस्तो राम्रो देखिरहेछ। यो माथिको कुन कुन डाँडा हो भाइ?
यो चाहिँ खरसाङ, यो तिनधारे, यो खरसाङ
तिनधारे, तिनधारे साइडहरू है, यता तिनधारे है। यो हाम्रो खरसाङ रहेछ। कस्तो मजाको देखिरहेछ हेर्नुहोस्।
मिरिकको।
यता मिरिक है। हेर्नुहोस् त, यस्तो राम्रो ठाउँमा आज हजुरहरूलाई मैले लिएर आएँ। अनि एउटा मेसेज पनि दिन चाहन्छु, इन फ्युचर है, आउँदो भविष्यमा चाहिँ त्यो जुन बाटो छ अब त्यो बाटैबाट बनिने एउटा अब प्रस्ताव पनि रहेछ है। अब त्यो कन्फर्म चाहिँ अब म भन्नु सक्दिनँ, किनभने अब त्यो सरकारको काम हो है, अब त्यो हुनु पनि सक्छ नहुनु पनि सक्छ। तर यदि भयो भने पनि तपाईँहरूले अपडेट पाइहाल्नुहुन्छ है। म कुनै समय आएर मैले पनि देखाउन सक्छु, या तपाईँहरूले युट्युबमा सर्च पनि गर्नु सक्नुहुन्छ। ल आज हजुरहरूलाई मैले हाम्रो एमएम तराईको अपडेट देखाएँ है, कस्तो के लाग्यो। अब यसरी नै हरेक ठाउँको हाम्रो सुन्दर सुन्दर ठाउँहरू कस्तो के हालमा छ भन्ने कुरा विषय लिएर म भिडियो बनाइराखेको हुन्छु। हजुरहरूलाई अवश्य राम्रो लाग्छ भन्ने धेरै ठुलो आशा राखेको छु। अनि अब फेरि म यहाँबाट अर्को ठाउँ जाँदैछु है। यो ब्लग चाहिँ आज यहीँ समाप्त गर्न चाहन्छु। तपाईँहरूलाई राम्रो लाग्यो भने तपाईँहरू सम्पूर्णले सेयर गर्नुहोला अनि कमेन्ट गरेर भन्नुहोला तपाईँहरू पहिला एमएम तराई पिकनिक स्पोटमा को को आउनुभएको थियो भनेर। इन फ्युचर त्यस्तो केही अपडेटहरू आयो भने तपाईँहरूलाई फेरि म पक्कै पनि अर्को भिडियो बनाएर देखाउनेछु। ल हुन्छ, आज यो भिडियोलाई यहीँ समाप्त गर्छु। सबैजनालाई धेरै धेरै धन्यवाद।